त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नुमाफुङका मिडिया पत्रकार हाम्रो स्वर्णिम हाङ लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि खानेपानी तथा ऊर्जा मन्त्रीज्यूलाई र त्यस्तै जोरदार तालीले स्वागत सम्मानका साथ यस उद्घाटन कार्यक्रम भइरहेको छ।
दर्शक महानुभावहरू, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीज्यूबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको नवनिर्मित 3 लाख लिटर ट्याङ्कीको समुद्घाटन सम्पन्न भएको छ।
त्यसै गरी आजको यस कार्यक्रममा मायाको चिनो वितरण कार्यक्रम रहेको छ र मायाको चिनो वितरण गरिदिनु हुन आजको यस कार्यक्रमको विशेष अतिथि नेपाली काङ्ग्रेस नगर सभापति श्री श्याम पोखरेलज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन सामुदायिक टोल विकास संस्थाका अध्यक्ष श्री कवीर याखाज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। र मायाको चिनो वितरण कार्यक्रम भइरहेको छ। उपस्थित सम्पूर्णले जोरदार तालीले उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली। त्यसै गरी मायाको चिनो फेरि ग्रहण गरिदिनु हुन सगरमाथा टोल विकास संस्थानका प्रतिनिधि श्री राजकुमार लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री राजकुमार लिम्बूज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको विशेष अतिथि श्याम पोखरेलज्यूलाई। त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन मन्त्रीका स्वकीय सचिव श्री सुजित सिंह कार्कीज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। श्री सुजित सिंह कार्कीज्यू, श्री सुजित सिंह कार्कीज्यू। र त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आजको यस कार्यक्रमको विशेष अतिथि श्री मनप्रसाद लिम्बूज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन खोप्ले टापु टोल विकास समितिका अध्यक्ष श्री प्रेम विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री प्रेम विश्वकर्माज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन पनि म उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन पञ्चमुखी टोल विकास संस्थानका अध्यक्ष श्री ज्ञानबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्ञानबहादुर राई। जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशेष अतिथिज्यूलाई। त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन आजको यस कार्यक्रमको विशेष अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष श्री नेत्र काफ्लेज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन त्रिवेणी टोल विकास संस्थानका सचिव श्री भरुण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्री वरुण राईज्यूलाई मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। जोरदार तालीले उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुन पनि म उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन उज्यालो टोल विकास संस्थानका अध्यक्ष श्री दिलबहादुर साम्पाङज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दिलबहादुर साम्पाङज्यूलाई। धन्यवाद विशेष अतिथिज्यूलाई। त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन आजको यस कार्यक्रमको विशेष अतिथि धरान उपमहानगरपालिका उपप्रमुख श्री आइन्द्र विक्रम देगाज्यूलाई म मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन पिपलडाँडा टोल विकास संस्थानका अध्यक्ष श्री सरोज राईज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री सरोज राईज्यू र जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन पनि उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन मुकुमुङ टोल विकास संस्थानका अध्यक्ष श्री बिर्खबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशेष अतिथिज्यूलाई। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि कोशी प्रदेश सांसद माननीय श्री रमेश बस्नेतज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन याक्थुङ टोल विकास संस्थानका अध्यक्ष श्री मिसेक लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री मिसेक लिम्बुज्यू जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन चेतना टोल विकास संस्थानका अध्यक्ष श्री दुर्गा दाहालज्यूलाई पनि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन गोदावरी टोल विकास संस्थानका अध्यक्ष सचिव श्री लालकुमार राईज्यूलाई पनि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका सल्लाहकार श्री मणिकुमार नेपालीज्यूलाई पनि श्री मणिकुमार नेपालीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन हार्दिक धन्यवाद विशिष्ट अतिथिज्यूलाई। त्यसै गरी आजको यस कार्यक्रममा मायाको चिनो वितरण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खानेपानी तथा ऊर्जा मन्त्री माननीय श्री एकराज कार्कीज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन खैरेनी खानेपानी संस्थानका अध्यक्ष भीमराज लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भीमराज लिम्बुज्यूलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन देवी गाउँ खानेपानी संस्थानका सचिव श्री ध्रुव गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन झोडापाडा खानेपानी संस्थानका प्रतिनिधि श्री देव कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देवकुमार राईज्यू। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन ठिङ्गाबारी खानेपानी संस्थानका अध्यक्ष श्री गोविन्द महतज्यूलाई म हार्दिक अनुरोध गर्दछु मञ्चमा आइदिनु हुन। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन देउराली अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रमुख श्री विष्णु कुमार राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नुमाफुङका मिडिया पत्रकार हाम्रो स्वर्णिम हाङ लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि खानेपानी तथा ऊर्जा मन्त्रीज्यूलाई र त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन देउराली खानेपानी संस्थानका अध्यक्ष श्री जीवन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु मञ्चमा आइ मायाको चिनो वितरण गरिदिनु हुन। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका विशेष अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष श्री नेत्र काफ्लेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आजको यस कार्यक्रमका विशेष अतिथि श्री मन प्रसाद लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेस धरान नगर सभापति श्री श्याम पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत सम्मान उहाँलाई गरिदिनु हुन पनि म उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका विशेष अतिथि नगर उपप्रमुख धरानका श्री आइन्द्र विक्रम बेगाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि कोशी प्रदेश सांसद माननीय श्री रमेश कुमार बस्नेतज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खानेपानी तथा ऊर्जा मन्त्री माननीय श्री एकराज कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कदर पत्र रहेको छ हाम्रो देउराली खानेपानी संस्थानका प्लम्बर लामो समयदेखि निरन्तर रूपमा देउराली खानेपानीमा आबद्ध भएर सेवा गरिरहनुहुने व्यक्तित्व र म यहाँ वाचन गर्न लागिरहेको छु। कदर पत्र स्वस्थ जीवनको आधारभूत आवश्यकता, स्वच्छ खानेपानीको दीर्घकालीन व्यवस्था, देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समिति धरान 5 देउराली सुनसरी, स्थापना 2057 साल। कदर पत्र श्री मिलन तामाङज्यू, धरान 5 देउराली, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउराली, साबिक पाँचकन्या गाविसमा 2057 सालदेखि स्थापना भएको यस देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको स्थापना कालदेखि नै प्लम्बरको रूपमा आबद्ध भई हालसम्म निरन्तर उपभोक्ताहरूलाई सेवा सुविधा प्रदान गर्दै आउनुभएकोमा तपाईँको यस योगदानको उच्च सम्मान गर्दै देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समिति सधन्यवाद यो कदर पत्र प्रदान गर्दछौँ। मिति 2081 असोज 18 गते शुक्रबार, अध्यक्ष जीवन लिम्बू। र यस कदर पत्र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय श्री एकराज कार्कीज्यूलाई म अनुरोध गर्दछु र हाम्रो सभा अध्यक्ष जीवन लिम्बूज्यूलाई र हाम्रो प्लम्बर श्री मिलन तामाङज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँको सम्मानलाई। त्यसै गरी प्रदेश सांसद ज्यूलाई पनि आइदिनु हुन म अनुरोध गर्दछु, हाम्रो उपमेयरज्यूलाई। र जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु।